भन्ने ध्येयका साथ 2000 सक्छ दुईटा आमाको कोखबाट जन्मेका छोराछोरी हौँ, तर हामी भावनात्मक नाता। त्यसै गरी हाम्रो यस समितिको उपसमितिमा ऋण समितिको संयोजक कृष्णबहादुर रिमालज्यूलाई अतिथिको रूपमा आसन गर्नका लागि अनुरोध गर्छु। माथि आएर कृष्णबहादुर रिमालज्यू। ऋण समिति सदस्य तथा कार्य समिति सदस्य गीता कुँवरज्यूलाई पनि अतिथिको रूपमा आसन गर्नका लागि अनुरोध गर्छु। शान्ता लक्ष्मी प्रधान, कार्य समिति सदस्य शान्ता लक्ष्मी प्रधानज्यूलाई पनि अतिथिको रूपमा आसन गर्नका लागि अनुरोध गर्छु। रविन्द्र सिंह कुँवरज्यूलाई पनि अतिथिको रूपमा आसन गर्नका लागि अनुरोध गर्छु। गोमा बन्जाडे छेत्रीज्यूलाई पनि अतिथिको रूपमा आसन गर्नका लागि अनुरोध गर्छु। उहाँहरू कार्य समितिका सदस्य हुनुहुन्थ्यो। त्यसै गरी लेखा समिति संयोजक हरिप्रसाद सेडाईज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणका लागि म अनुरोध गर्छु। इन्जिनियर हरिप्रसाद सेडाईज्यूलाई अतिथिको रूपमा आसन ग्रहण अनुरोध गर्छु। लेखा समिति सदस्य अञ्जली जोशीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्छु। त्यसै गरी लेखा समिति सदस्य सरस्वती कुँवरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्छु। हाम्रा विभिन्न उपसमिति अन्तर्गत शिक्षा उपसमितिका संयोजक अनिता सिंह ठाकुरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्छु। यसलाई सभ्य र भव्य रूपमा सफल बनाउन पाल्नुहुने सम्पूर्ण सामाजिक विकास बचत तथा ऋण सहकारी संस्था लिका
निम्तालाई मानेर आउनुभएका हाम्रा संस्थाका शेर सदस्य दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सबैलाई सर्वप्रथम त म नमन गर्न चाहन्छु। र यस संस्थाको आज दशौँ साधारण सभा र चौथो साधारण अधिवेशनमा हाम्रा निम्ताहरू स्वीकारेर पाल्नुहुने महानुभावहरूलाई सहकारी को सबै एक एक वटा बुकहरू त हातमा पाउनु भएकै होला, त्यहाँ हेर्नु पनि भयो होला र अहिले अधिवेशन पनि भएको कारणले गर्दाखेरि हामीहरूको निम्ता कतिपय ठाउँमा छुटिया पनि होला, कति पनि भएको होला। त्यस कारणले चाहिँ नि अब थाहा पाएर जे जति खबर पाएर आउनुभएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र म धेरै कुराकानीहरू त म गर्न जान्दिनँ, भाषण गर्न पनि जान्दिनँ। त्यस कारणले चाहिँ नि म यहाँहरू सबैलाई छोटो मिठोमा एउटा स्वागतको कार्यक्रम, स्वागत मन्तव्यको मलाई जुन जिम्मेवारी परेको छ, एउटा उपाध्यक्षले दिनपर्ने कुरा मैले जे जति जाने जे जति गरेँ त्यसलाई चाहिँ मजाक नउडाइदिनु होला र मैले जे जति जाने त्यो हकिकतमा बोल्छु म है। त्यस कारणले चाहिँ नि म आज यस कार्यक्रममा सबै पाल्नुहुने सबै हाम्रा अतिथि, प्रमुख अतिथि आउनुभएको छैन, विशिष्ट अतिथिहरू अरू विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका यहाँ आउनुभएका हाम्रा निम्तालाई स्वीकारेर आउनुभएका हाम्रा अतिथिहरू, पत्रकार साथीहरू, हाम्रा संस्थाका शेष सदस्यहरू र हाम्रा पत्रकार संस्थाका कार्य समितिका साथीहरू, आजका दिनसम्म हामी आज हाम्रो निम्ता मानेर थाहा पाएर आउनेहरूमा हामीहरूले स्वागत गर्न चाहन्छु। र मलाई बोल्न पनि आउँदैन र यसमा चाहिँ अब स्वागतम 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 भन्दै यहाँहरूसँग म बिदा हुन्छु। हस्, धन्यवाद।
आदरणीय सत्यनारायण राउतज्यूलाई ब्यानर पढेर कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि म अनुरोध गर्छु र सबैलाई यथास्थानमा उठिदिनु हुनका लागि अनुरोध गर्छु।
आज यो सामाजिक विकास सहकारी संस्थाको दशौं वार्षिक साधारण सभा तथा चौथो अधिवेशन भएको उपलक्ष्यमा हाम्रा शेष सदस्यहरूलाई 10 बजेको टाइममा यहाँहरूलाई आमन्त्रण गर्दा गर्दै तर पनि समय सापेक्ष जे जति आउनुभएछ र आउने क्रममा हुनुहुन्छ उहाँलाई स्वागत गर्दै आज यो कार्यक्रमलाई चाहिँ उद्घाटन गर्न चाहन्छु र यहाँहरूले यो संस्थालाई यहाँसम्म बचाएर ल्याइरहेकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। र अधिवेशन 2074 पौष 1 गते शनिबारका दिन उद्घाटन कार्यक्रमलाई चाहिँ उद्घाटन गर्दै सम्पन्न भएको घोषणा गर्दछु।
यो सहकारी संस्थाका कार्य समितिका सदस्यहरू एकदमै सक्रियका साथ अगाडि बढ्दै आउनुभएको छ। यसलाई जन्माएर हुर्काएर अहिले जवानीमा चलमल ढलमल गरिरहेको छ। यो जवानीलाई ढल्किन दिन हुँदैन, ढलमलाउन दिन हुँदैन, यसलाई राम्रोसँग संरक्षण गरेर लानुपर्छ। जवानीमा मान्छे पनि बिग्रिन्छ भन्छन्, त्यसैले यो सहकारीलाई पनि डगमगाउन नदिइकन हाम्रो यो सहकारीलाई अझै फुलाएर फलाएर अझै गहकिलो बनाएर नुगाएर अगाडि बढाउन पर्ने देखिरहेकी छु मैले। हुन त हाम्रो यो सहकारी संस्था अहिले चितवनमा उत्कृष्ट पुरस्कृत पनि भएको हो। हामीले धेरै नाम कमाएका छौँ, हामीलाई गर्व छ। तथापि अझै पनि यसलाई हाम्रो यो देशव्यापी बनाउनको लागि हामी सबै शेर सदस्य लगायत कार्य समितिका सदस्यहरूको भूमिका धेरै हुनुपर्छ। हामीले अझै पनि यसलाई समय दिन नसकेका जस्तो लागेको छ मलाई। हाम्रो यो सहकारी संस्था एउटा सत्यनारायण राउतले मात्रै अगाडि बढाएर बढ्ने होइन, हामी सबै कार्य समिति अथवा शेर सदस्यहरू पनि सक्रिय भएर लाग्नुपर्ने मैले देखेको छु। किनभने म यो सहकारी संस्थामा पसेदेखि नै मैले यसको अनुगमन गरिरहेकी छु। हाम्रो सहकारी संस्था कसरी चलेको छ, के भइरहेको छ भनेर म बेला बेलामा त्यहाँ पुग्ने पनि गर्छु र उहाँसँग अध्यक्षज्यूसँग सबै कुरा राय सल्लाह लिने पनि गरेकी छु। अझै पनि यो सहकारी संस्थाको कार्य समितिहरू हुन त सबै सहकारी संस्था सबै सङ्घ संस्थाहरूमा कहीँ न कहीँ त्रुटि, कहीँ न कहीँ कमी कमजोरी हुने गर्छ। यसमा पनि कतै कतै अझै कमी कमजोरी हो कि कार्य समितिको सक्रियता अलिकति घटेको हो कि सबैजना एक भएर जमघट भएर नलागेको हो कि अथवा उहाँहरूले समय नपाउनु भएको हो या त उहाँहरू व्यस्त हुनुहुन्छ। यदि कामको व्यस्तताले उहाँहरूले समय पाउनु हुँदैन भने जसलाई अलिकति फुर्सद छ, जसले सहकारीमा समय दिन सक्छ, जोसँग क्यापेसिटी छ, जोसँग सबै कुराको फुर्सद र शिक्षा छ, सबै कुराको ज्ञान छ, त्यस्तो खालको मान्छेहरूलाई अलिकति अगाडि बढाएर यो सहकारी संस्थाको कार्य समिति बलियो बनाउने हो कि भन्ने देखेको जस्तो लाग्छ। मेरो आफ्नो भनाइ र सोचाइ हो। अहिलेका कार्य समितिहरू जस्तो हुनुहुन्छ उहाँहरूले यहाँसम्म ल्याउनु भयो, त्यो त ठुलो भूमिका हो। किनभने बच्चालाई पेटमा राखेदेखि त्यो आमाले गरेको भूमिका र जन्माएर हुर्काएर पढाएर लेखाएर त्यसलाई ठाउँसम्म पुर्याउने भूमिका धेरै रहन्छ भने ठाउँमा पुर्याइसकेपछि आएर त्यो यताउति गर्दैमा ठुलो हुने कुनै परिवारमा त्यस्तो देखेकी छु मैले। त्यो होइन, यो संस्था पनि जन्माउँदा जति गाह्रो हुन्छ, हुर्काउँदा जति गाह्रो हुन्छ, यसलाई चलाउन त्यति गाह्रो हुँदैन। जति बेला यो जन्मियो, जति बेला यसलाई अगाडि बढाउन पर्ने हो, त्यति बेला समस्याका घटनाका कुराहरू उहाँहरूले धेरै भोग्दै आउनुभएको छ। अहिले आएर यो समितिले यो गरेन ऊ गरेन भनेर मूल्याङ्कन गर्न हाम्रो यो दायित्व होइन, हामीले यो भन्न पनि मिल्दैन। तैपनि समयको बावजुदले गर्दा साथ दिन नसकेर आफ्नो मनमा हुँदाहुँदै पनि मैले गर्न पर्ने काम यति थियो तर मैले गर्न सकिनँ भन्ने महसुस हुँदाहुँदै उहाँहरूलाई समस्या छ यदि भनी उहाँहरूले कसलाई समयले साथ दिन्छ, कसले फुर्सद पाउँछ, कोसँग त्यति क्यापेसिटी छ यो संस्थालाई अगाडि बढाउने, त्यो मान्छे नै अगाडि सरेर यो संस्थालाई अझै पनि बलियो बनाएर हाम्रो यो अरू सहकारी जस्तो यो सहकारी होइन जस्तो लाग्छ मलाई। किनभने यो सामाजिक विकासको सहकारी हो। यो समाजमा विकासका कुराहरू, महिलाहरूलाई विकास, महिलाहरूलाई अगाडि सार्ने, महिलाहरूको शिक्षामा, महिलाहरूको कुनै पनि कामहरूको, तालिमहरूको सबै कुराको देश विदेशको सम्म यसमा जोडिएका कुराहरू धेरै छन्। त्यसैले यो सामाजिक विकास सहकारी संस्थामा अलिकति बलियो, महिलाहरूको समिति पनि अलिकति बलियो र यो सहकारीको कार्य समिति पनि अलिकति बलियो बनाएर यसलाई हामी सबैले ध्यान दिएर हाम्रा शेर सदस्यहरूले अनुगमन गरेर सल्लाहकारहरूको सल्लाह र सुझाव लिएर यो सहकारी संस्थालाई अगाडि बढाउनु हुनेछ भन्दै अहिले।
आसन ग्रहणलाई अगाडि जोड्न चाहे। भर्खर मात्रै पाल्नुभएको छ शिक्षा उपसमितिका संयोजक आदरणीय अनिता सिंह ठाकुरज्यूलाई अतिथिको रूपमा आसन ग्रहणका लागि म अनुरोध गर्छु।
सत्यनारायण राउत जो एउटा तराई मूलको व्यक्तित्व, मैले 2060 सालमा उहाँलाई चिन्दै गर्दा, उहाँको सामाजिक व्यक्तित्वलाई चिन्दै गर्दा, उहाँमा भएको एउटा सामाजिक भावनालाई चिन्दै गर्दा मलाई एउटा कौतूहलता जागेको थियो। तराईको व्यक्ति, तराईको मूलमा जन्मिएको व्यक्ति यो पहाडको ठाउँमा, त्यसमाथि पनि चितवनको भरतपुरको यो शिक्षित नगरमा उहाँले कसरी आफूलाई टेक ओभर गर्नुहुन्छ जस्तो मलाई कौतूहलता जागेको थियो। त्यतिखेर पनि उहाँले धेरै कुराहरू मास्टर प्लान गर्नुहुन्थ्यो र भन्नुहुन्थ्यो, म यही ठाउँमा बसेर समाजको सेवा गर्छु र म सर्लाहीमा जाँदा सर्लाहीको जनताको प्रतिनिधित्व गर्छु भनेर मलाई भन्नुहुन्थ्यो। त्यसको सम्झना आज पनि मलाई छ। म जीवन्त रूपमा उहाँलाई सलाम गर्न चाहन्छु। एउटा तराई मूलको व्यक्ति आएर यहाँ आएर एउटा सामाजिक संस्था, यस्ता आर्थिक कारोबारसँग संलग्न हुने संस्थाहरू र त्यसको साथसाथै विभिन्न टोल विकास संस्थादेखि सामाजिक सङ्घ संस्थाहरूमा लागेर उहाँले जुन किसिमको आफ्नो सामाजिक छवि निर्माण गर्नुभयो, उहाँलाई म मुरी मुरी सलाम गर्छु। त्यसको साथसाथै उहाँले राजनीतिक रूपमा समेत आफ्नो छवि निर्माण गर्नुभएको थियो। उहाँ एउटा कुनै सिद्धान्तवाद र उहाँले कुनै एउटा पार्टीप्रति एउटा इमान्दारपूर्वक लागेर उहाँ एउटा सामाजिक रूपमा देशको सेवा नै गर्छु भनेर उहाँ अगाडि बढ्नुभएको थियो र उहाँ एउटा राजनीतिक कर्मी पनि हो र त्यसको अलावा सामाजिक व्यक्तित्व पनि हुनुहुन्थ्यो र उहाँलाई मुरी मुरी धन्यवाद दिँदै हामी आगामी दिनहरूमा तपाईँ सम्पूर्ण आज जो जो उपस्थित हुनुभएको छ, जो उपस्थित हुन सक्नुभएको छैन, तपाईँ सम्पूर्ण यो संस्थाका शेर सदस्य, आदरणीय अग्रज र मेरा समस्त आदरणीय जनहरूप्रति म तपाईँको उत्तरदायित्व, तपाईँको कार्यभार अझै पनि बढ्दै गएको र यसको श्रीवृद्धिको लागि तपाईँहरूको जिम्मेवारी अझै बढ्दै गइरहेको कुरा म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। नेपालमा प्रथम वर्षीय योजना, प्रथम पञ्चवर्षीय योजना 2013मा 12, नेपालको प्रथम पञ्चवर्षीय योजना 2012मा एउटा गभर्मेन्टले लगभग त्यो किसिमको एउटा सोच बनाएको थियो र देशमा झन्डै झन्डै अब यो देशभर कसरी सहकारीहरूलाई तपाईँको स्थापित गर्न सकिन्छ भनेर जुन किसिमले लागेको थियो, त्यो लाग्दै गर्दा देशमा 2013 सालबाट सहकारीको एउटा अभियान सुरु भयो। त्यो सहकारीको अभियान चितवनको बखान सहकारीबाट सुरु भएको यहाँहरूलाई स्मरण गराउन चाहन्छु र चितवनमा नेपालमै पहिलो पटक सहकारी चितवनमा दर्ता भएर सुरु भएको यो सहकारी आजसम्मको अवस्थामा आइपुग्दा तपाईँको देशभर झन्डै 34,512वटा सहकारी संस्थाहरू, यस्ता सामाजिक सहकारी संस्थाहरू तपाईँको दर्ता भएर अहिले पनि क्रियाशील रहेको अवस्था छन्। केही समय अगाडिसम्म सहकारीहरूमा केही किसिमको विकृति आएको थियो, तर अहिले त्यसलाई सरकारले पनि र समाजप्रति उत्तरदायित्व रहेका तपाईँ हाम्रो पनि एउटा जिम्मेवारीले गर्दा, त्यो हाम्रो उत्तरदायित्व बोधले गर्दा यस्ता सहकारीहरू अहिले धेरै त्यस्ता दुर्घटनाहरू भएको हामीले सुन्न, त्यो समाचारहरू कम सुनिरहेका छौँ र अहिले सहकारीहरूको अवस्था अत्यन्त दिन प्रतिदिन राम्रो हुँदै गइरहेको अवस्था हामीले भोगेका छौँ, देखेका छौँ। अहिलेसम्म सहकारीहरूमा आजको दिनसम्म आइपुग्दा सायद मलाई लाग्छ 60,000 भन्दा बढी व्यक्तिहरूले सहकारीमा प्रत्यक्ष रूपमा रोजगारीको अवसर प्राप्त गरेको छन्। यो नेपालको अर्थतन्त्रमा नेपालको बेरोजगार हटाउने सन्दर्भमा यसले ठुलो सेवा मिलेको छ र यसले सरकारको यो स्थायित्वको लागि र देशमा बेरोजगार कम गर्नको लागि पनि यसले ठुलो सेवा मिलेको छ। यस्ता सहकारीहरूले यहाँहरूलाई स्मरण गराउन चाहन्छु। त्यसै गरी हामीले यो देश अहिले
आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि सहकारी डिभिजन कार्यालय भरतपुर चितवनका प्रशिक्षक आदरणीय यमुनाथ कणेलज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहणका लागि म अनुरोध गर्छु।
पूँजीको दृष्टिकोणले सबभन्दा पूँजीको दृष्टिकोणले कमजोर भए तापनि सामाजिक दृष्टिकोणले यो अगाडि बढिरहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। यो 10 वर्षमा यो संस्थाले हासिल गरेका क्रियाकलापको बारेमा अब यहाँलाई म आफ्नो प्रतिवेदन पेश गर्न गइरहेको कुरा जानकारी गराउन चाहन्छु। आदरणीय शेर सदस्यज्यूहरू तथा प्रमुख अतिथिज्यू, आज मिति 2074 9/1 का दिन यस संस्थाको दशौं वार्षिक साधारण सभाका प्रमुख अतिथि तथा अतिथिज्यूहरूका कार्य समिति, उपसमिति तथा कर्मचारी साथीहरू, दशौं साधारण सभामा गरिमामय उपस्थिति जनाउनुभएका महिला तथा सज्जनवृन्दहरू, संस्थाको तर्फबाट तथा मेरो तर्फबाट व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन तथा स्वागत गर्न चाहन्छु। आदरणीय शेयर सदस्यहरू, मुलुकको आर्थिक विकास बिना देशको विकास असम्भव भएकोले आर्थिक विकासको मेरुदण्डको रूपमा सहकारिता पनि एक हो भन्ने कुरालाई मनन गरी राज्यले तीन खम्बे अर्थनीति ल्याएको र सहकारीकै माध्यमबाट देशको गरिबी निवारण कार्यक्रम सम्भव देखिएकोले सहकारी विकास तथा गरिबी न्यूनीकरणका लागि सहकारी तथा गरिबी निवारण मन्त्रालय स्थापना गरी सहकारी विकासको लागि मन्त्रालय क्रियाशील रहेको कुरा जानकारी गराउन चाहन्छु।
समादरणीय सम्पूर्ण शेयर सदस्यज्यूहरू, अब हामीले अध्यक्षको प्रतिवेदन प्रस्तुत गर्ने।
जनसङ्ख्याको 80% जनता गरिबीको रेखा मुनि अभावग्रस्त कष्टकर जीवन बिताइरहेकोले तिनीहरूसँग छरिएर रहेका ससाना पुँजीलाई एकत्रित गरी सहकारीको माध्यमबाट समुदायलाई आर्थिक विकास कार्यक्रममा सहभागी गराई सामाजिक तथा आर्थिक रूपले आत्मनिर्भर बनाई सामाजिक न्याय दिलाउनु यसको प्रमुख लक्ष्य रहेको छ। यो संस्था 2064 सालमा 35 जना अग्रजहरूको सामूहिक प्रयासबाट जम्मा 35,000 सेयर पुँजीबाट स्थापित भई पुँजीको होरबाजीसँग वित्तीय स्पर्धा गर्दै सीमित स्रोत र साधनबाट सीमान्तकृत परिवारलाई समेटी समुदायमा आधारित सहकारीको रूपमा चिनारी राख्दै आज दशौं वार्षिक साधारण सभासम्म आइपुग्दा सेयर पुँजी 26,09,100 निक्षेप 40,09,144 र जगेराको 94,411 रुपियाँ 33 पैसा सहित पुँजीबाट बढ्दो कारोबार तथा ऋण बचतको आधुनिकीकरण, वित्तीय प्रतिस्पर्धा, महँगाईलाई विचार गर्दा झन्झन कठिन परिस्थितिको सामना गर्दै बहुत मेहनत र कडा परिश्रमका साथ संस्थालाई यहाँसम्म ल्याएकोमा हामीलाई खुसीको अनुभव भएको छ। संस्थालाई प्रगतिको बाटोमा अघि बढाउनको लागि कडा परिश्रम तथा सङ्घर्ष गर्नु परेको थियो। बाह्य तथा आन्तरिक चुनौती बेला बेलामा समाधान गर्नुपर्दा संस्थाको जिम्मेवारी पदमा बसेका व्यक्तिहरू नै संस्थाप्रति नकारात्मक प्रचारबाजी गरी धराशायी बनाउने कोसिस नगरेका होइन। साथै संस्थाबाट सामाजिक, आर्थिक तथा वृत्ति विकास, भ्रमण गोष्ठी, तालिम तथा लाभ लिई संस्था छोड्दै गएको कारण उत्पन्न परिस्थितिको सामना गर्दै समुदायमा आधारित कार्यहरू गर्दै सेयर सदस्यहरूको सेयर बचत र भौतिक सम्पत्तिलाई सुरक्षित राखी संस्था अगाडि बढिरहेको कुरा अवगत गराउन चाहन्छु। सेयर सदस्यहरूको जीवन उकास्न हरपल क्रियाशील रहेका सञ्चालक समिति, लेखा समिति सक्षम व्यवस्थापनले गर्दा सहकारीको दीर्घकालीन स्थायित्वको लागि अवलम्बन गरेका नीति, प्रमुख चुनौती, आर्थिक, सामाजिक तथा भावी रणनीतिका बारेमा यस सभामा यहाँहरू समक्ष सुनाउन पाउँदा खुसी लागेको छ। भविष्यमा यहाँहरूको उल्लेखनीय योगदान रहिरहनेछ र सोचे बमोजिम प्रगति होस् भन्ने आशा गरेको कुरा जानकारी गराउन चाहन्छु। आदरणीय सेयर सदस्यहरू, हामी दशौं साधारण सभासम्म आइपुग्दा अनुभवका आधारमा भविष्यमा संस्थालाई आइपर्ने चुनौतीको सामना गर्दै उन्नतिको बाटोमा अगाडि बढ्नेछौँ। कुशल तथा दक्ष कार्यकारी प्रमुख नभए संस्था धराशायी हुने कुरालाई मनन गरी आगामी दिनहरूमा सञ्चालक समिति, लेखा समिति र सेयर सदस्यहरूको सामूहिक प्रयासले सफलता पाउनेछ। यस कार्यमा सहयोग पुर्याउने सम्पूर्ण सेयर सदस्यहरू, शुभेच्छुकहरूमा आभार प्रकट गर्दै योजनाबद्ध तरिकाले अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अन्तमा संस्थाले आफ्ना प्रतिष्ठा साख राख्नको लागि देशी विदेशी तालिम गोष्ठी र भ्रमण सकारात्मक सहभागिता जनाएको कुरा निम्न बमोजिम जानकारी गराउन चाहन्छु। 2069 साल भाद्र 7 गतेका दिन सहकारी तथा गरिबी निवारण मन्त्रीज्यूबाट एक समारोहका बीच संस्थाको पञ्चवर्षीय प्रगति समीक्षा उद्घाटन सम्पन्न भएको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। दोस्रो नम्बर, कर्नाटकको बङ्गलोरमा भएको International Training Program on Inclusive Banking of the Rural and Agriculture Development Program र जुन 1 देखि 7 2016 सम्म थाइल्यान्डको राजधानी ब्याङ्ककमा Asian Confederation of Credit Union तथा क्रेडिट युनियन लिग अफ थाइल्यान्डको एक्सपोजर भिजिट प्रोग्राममा अध्यक्षले सफलतापूर्वक भाग लिई कोअपरेटिभ डेभलपमेन्ट सम्बन्धी आइडिया एक्सचेन्ज त्यहाँका म्यानेजिङ डाइरेक्टरहरूको बिचमा नेपालको तर्फबाट गर्नुभएको कुरा जानकारी गराउन चाहन्छु। 2072 फागुन 17 देखि 22 गतेसम्म इलाहाबादमा Modern Agriculture Practice for the Excellent Farmers of नेपालको कार्यक्रममा अध्यक्ष र सचिवले सफलतापूर्वक भाग लिनुभएको कुरा जानकारी गराउन चाहन्छु। मिति 72 12 20 गतेका दिन, चैत्र 20 गतेका दिन सहकारी दिवसको उपलक्ष्यमा सहकारी तथा गरिबी निवारण मन्त्रीद्वारा यो संस्था जिल्लामा उत्कृष्ट सहकारी घोषणा भएको उपलक्ष्यमा अध्यक्षलाई कदरपत्र सहित संस्था सम्मानित भएको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। 2072 साल चैत 20 गतेका दिन सहकारी दिवसको उपलक्ष्यमा यस संस्थाबाट सचिवको संयोजनमा सहकारी दिवस मनाउन सहकारी र्यालीमा बाजा गाजा ढोल पिपिहीका साथ गीता कुँवर, कृष्णबहादुर रिमाल, लक्ष्मण दाहाल, पूनम कर्ण सहित र्यालीमा सहभागी हुन गइरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो संस्था 64 साल फागुन महिनादेखि सञ्चालन भएदेखि अध्यक्ष एसएन राउत र व्यवस्थापक विदुर खड्काले 4 वर्षसम्म संस्थाको नियमित काम निशुल्क गरेको र हालसम्म उहाँहरूबाट संस्थाको प्रशासनिक तथा सचिवालय र लेखा सम्बन्धी सम्पूर्ण काम सञ्चालन भइरहेको कुरा जानकारी गराउन चाहन्छु। संस्थाको कार्यालय समय बिहान 10 बजेदेखि 4 बजेसम्म रहेको र कामको चापको बेलामा अबेलासम्म पनि बस्न गरेको कुरा जानकारी गराउन चाहन्छु। संस्थाको संक्षिप्त विवरण। संस्थाले आफ्नो कार्यक्रम विस्तार गर्न सेयर पुँजी तथा निक्षेप चालु अवधिमा रु 1 करोड पुर्याउने लक्ष्यका साथ अगाडि बढिरहेको छ। 73-74 सम्मको सेयर पुँजी 26,09,100, 74-75 सम्मको निक्षेप रु 40,09,144, 74-75को जगेरा कोष रु 94,411 रुपियाँ 33 पैसा र 74-75 सम्म कर्जा लगानीतर्फ 67,74,891 सेयर सदस्यहरूमा बाँकी रहेको कुरा जानकारी गराउन चाहन्छु। र हालसम्म संस्थाको भौतिक प्रगति, भौतिक सम्पत्ति, स्थिर सम्पत्ति जम्मा 25,669 रुपियाँ रहेको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। अब अन्तमा म यहाँहरू सेयर सदस्यहरूलाई जानकारी के गराउन चाहन्छु भनेदेखि आगामी वर्ष यो चालु आर्थिक वर्षमा संस्थाले के के गर्ने हो त्यो कुरामा यहाँहरूलाई जानकारी गराउन चाहन्छु र साथै त्यो कार्य सम्पादन गर्नको लागि सेयर सदस्यहरूको अहम भूमिका रहिरहनेछ र बिना सेयर सदस्यको अहम भूमिका र सक्रियतामा त्यो कुरा सञ्चालन हुन सक्दैन भन्ने कुरा जानकारी गराउँदै यसमा यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै म अगाडि बढ्न गइरहेको छु। आदरणीय सेयर सदस्यज्यूहरू, आर्थिक वर्ष 2074-75 मा संस्थाले भावी कार्ययोजनाको बारेमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सञ्चालक समितिहरूको क्षमता वृद्धि गर्न तालिम गोष्ठी र सहकारी भ्रमणको व्यवस्था मिलाइनेछ। सेयर सदस्यहरूलाई आय आर्जन सम्बन्धी सिप र तालिमको व्यवस्था मिलाइनेछ।
चालु आबमा शेयर सदस्यहरूबाट सुपथ मूल्यको उपभोक्ता भण्डार सञ्चालन गराई सम्पूर्ण सदस्यहरूलाई सुपथ मूल्यको उपभोग वस्तु बिक्री वितरणको व्यवस्था मिलाइनेछ। सदस्यता वृद्धि गर्दै जाने तथा संस्थागत अवलोकन भ्रमणलाई निरन्तरता दिइनेछ। क्षमता अनुसार नियमित बचत 300, 500, 1000लाई निरन्तरता दिँदै स्वैच्छिक बचतलाई समेत प्रभावकारी रूपले सञ्चालन गरिनेछ। शेयर सदस्यहरूको हितलाई ध्यानमा राखी लोक कल्याणकारी तथा सामाजिक कार्य सञ्चालन गर्न प्रति शेयर सदस्य वार्षिक रु 200 का दरले उठाई लोक कल्याणकारी कोष खडा गरिनेछ। आगामी दिनमा संस्था स्थापना दिवस एक समारोहका बीच भव्य रूपले मनाइनेछ। संस्थाको भौतिक सुधार तथा सम्पत्ति खरिदको लागि रु 40,000 बजेट विनियोजित गरिनेछ। बढ्दो जनघनत्वलाई दृष्टिगत गर्दा समुदायलाई आधारित बनाउन साना तथा मझौला किसिमको उद्योग कार्यक्रम शेयर सदस्यहरूबाट सञ्चालन गराइनेछ। बढ्दो जनघनत्व र महँगाईका कारण समय सापेक्ष ऋण सीमामा थपघट गर्ने गरी निम्न बमोजिम व्यवस्था मिलाइनेछ। क 1 नम्बरमा रु 1000 को शेयर खरिद गर्न जाँगरिलो नेपाली नागरिकलाई ससाना व्यवसाय गर्न रु 10,000 सम्मको ऋण उपलब्ध गराइनेछ र नियमित बचत अनिवार्य मासिक रूपमा बुझाउनु पर्नेछ। 5-7 जनाको समूह बनाई सामूहिक जवानीमा नागरिकतालाई धितोको आधार मानी प्रति व्यक्ति रु बढीमा 20,000 का दरले समूहगत ऋण उपलब्ध गराइनेछ। रु 50,000 सम्मको शेयर बचत गरी संस्थामा जम्मा गरेको शेयर सदस्यलाई 3-3 महिनाको भुक्तानी अवधि हुने गरी 2 जनाको धनजमानीमा रु 1 लाखसम्म बिना धितो ऋण उपलब्ध गराइनेछ। यो ऋण सुविधा पाउने व्यक्तिले नियमित ब्याज र बचत समयमा किस्ता फर्छौट गरेकै हुनुपर्छ। समयमा संस्थालाई ब्याज, बचत र किस्ता समयमा नबुझाउनेले यस्तो सुविधा पाउने छैन। अन्य ऋण सुविधा पूर्ववत व्यवस्था अनुसार सञ्चालन भइरहनेछ। यसमा थप घट गर्नु पर्ने भए ऋण समितिको सिफारिसमा बमोजिम कार्य समितिले हेरफेर गर्नेछ। शेयर बचत गरी रु 25,000 सम्म संस्थामा रकम जम्मा भएपछि शेयर सदस्यलाई व्यवस्थापकले एकल तजबिजमा रु 30,000 सम्मको ऋण उपलब्ध गराइनेछ। संस्थाको बढ्दो कारोबारले गर्दा थप जनशक्तिको आवश्यकता महसुस भएकोले एकजना बजार प्रतिनिधि र एकजना सरसफाई गर्ने कर्मचारीको व्यवस्था संस्थाको विनियम परिच्छेद 8 को दफा उ बमोजिम नियुक्त गरिनेछ। शेयर सदस्यहरू मार्फत औद्योगिक संस्थाको रूपमा चिनारी राख्ने किसिमबाट ससाना उद्योग जस्तै मैनबत्ती उद्योग, अगरबत्ती उद्योग, चकलेट उद्योग, दालमोट उद्योग, पाउरोटी उद्योगहरू सञ्चालन गराइनेछ। र अन्तमा आजको दिनसम्म संस्थालाई यहाँसम्म पुर्याउने शेयर सदस्यज्यूहरू, कार्य समिति, लेखा समिति, सल्लाहकार समिति तथा अन्य उपसमिति र शुभेच्छुकज्यूहरूमा संस्थाको तर्फबाट, मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। जय सामाजिक, जय सहकारी।
सेयर रकम चुक्ता पुँजी 26,09,100 यस साल, गत साल 24,87,200, हामी 1,21,900ले वृद्धि गऱ्यौँ। जगेडा कोषमा 14,411 रुपियाँ 33 पैसा हामीले अहिले राख्यौँ। गत सालसम्म 79,303 रुपियाँ 71 पैसा थियो, हामीले 15,107 रुपियाँ 62 पैसा अहिले हामीले प्लस गऱ्यौँ। र निक्षेप प्राप्त 4,09,144 रुपियाँ, गत सालको 4,15,820 रुपियाँ, 6676 रुपियाँले हामीले वृद्धि गऱ्यौँ, कम गऱ्यौँ। र ऋण हिसाब जो हामीले हाम्रो छाता सङ्गठन हेप्सुनबाट हामीले ऋण लिएका थियौँ, हाम्रो अहिले 3 लाख रुपियाँ हामीले ऋण हिसाब लिएका छौँ। गत साल 6 लाख थियो, हामीले 3 लाख तिर्यौँ। र दायित्व तथा दायित्व हाम्रो 2,76,987 रुपियाँ यो वर्षको, गत वर्ष 4,41,030 रुपियाँ, 1,64,043 रुपियाँ वृद्धि। आयको दायित्व 3,07,776 रुपियाँ 91 पैसा, गत सालसम्म 6,686 रुपियाँ 14 पैसा, 2,509 रुपियाँ 93 पैसा वृद्धि। र अब ऋण लगानीतर्फ, ऋण लगानीमा हामीले 73-74मा 67,74,891 रुपियाँ हामीले लगानी गऱ्यौँ। हामीले गत साल 70,59,938 रुपियाँ हामी लगानी गरेका रहेछौँ। स्थिर सम्पत्ति हिसाबमा 25,669 रुपियाँ, गत सालको 24,219 रुपियाँ। अग्रिम डिपोजिट गत साल 1,10,000, अहिले छैन। नगद तथा बैङ्क मौद्दात आज जुन कार्यक्रम सम्पन्न गर्दासम्म, यो वासला तयार गर्दासम्म 3,92,464 रुपियाँ 78 पैसा, गत 3,54,211 रुपियाँ 39 पैसा थियो। अन्य सम्पत्ति 2,211 रुपियाँ, गत 1,491। अन्य लगानी सेयर खरिद 18,183 रुपियाँ 36 पैसा, गत 80,180 रुपियाँ 46 पैसा, जम्मा 72,93,419 रुपियाँ 24 पैसा, गत 76,30,039 रुपियाँ 85 पैसा। ब्याज आम्दानी यो यस वर्ष 9,57,923 रुपियाँ 14 पैसा, गत 8,48,095 रुपियाँ 84 पैसा। अन्य आम्दानी 88,185 रुपियाँ 28 पैसा, गत 1,56,158 रुपियाँ 30 पैसा, जम्मा 10,46,108 रुपियाँ 42 पैसा, 10,24,254 रुपियाँ 14 पैसा गतको। कर्मचारी खर्च हामीले यस वर्ष 2,26,000, गत साल 2,16,000 भएको थियो। सञ्चालन खर्च यस वर्ष 4,56,096 रुपियाँ 89 पैसा, गत साल 5,95,621 रुपियाँ। ऋणको ब्याज 43,435 रुपियाँ हामीले यस वर्ष दियौँ, गत वर्ष 20,285 जो हामीले लेप्सुनमा ती बुझायौँ। बचतको ब्याज हामीले 3,00,342 रुपियाँ हामीले यस वर्ष दियौँ, गत साल 1,38,195 रुपियाँ दियौँ। राजकट्टी यस साल 1350, गत साल 748 रुपियाँ, जम्मा 10,27,223 रुपियाँ 89 पैसा, गत 9,70,822 रुपियाँ। र आर्थिक प्रतिवेदन सँगसँगै संस्थाको आब 2073-74मा भएको आम्दानी र खर्च आयकर व्यवस्था निम्न बमोजिम भएको जानकारी गराई अनुमोदन प्रस्ताव गरेको छ। आम्दानी हिसाब रु 10,46,108 रुपियाँ 42 पैसा भएको मध्ये प्रशासनिक खर्च 7,75,531 रुपियाँ 89 पैसा, बचतको ब्याज खर्चहरू 3,00,342 रुपियाँ, राजकट्टीहरू 1350 र आयकर व्यवस्था जो कर तिरिन्छ 3776 रुपियाँ 91 पैसा गरी जम्मा खर्चहरू 10,31,080 रुपियाँ कटाई खुद नाफाहरू 15,107 रुपियाँ 62 पैसालाई विभिन्न कोषमा वितरण गरेको बेहोरा जानकारी गराउन चाहन्छु। अब 2073-74 सम्म सेयर पुँजीहरू 26,09,100 रहेकोमा अब 74-75 को अन्तसम्महरू 50 लाख पुर्याउने लक्ष्य लिएका छौँ। हामीले आर्थिक आउँदो वर्षको कार्ययोजनामा 50 लाख पुर्याउने लक्ष्य लिएका छौँ। अब 2073-74मा ऋण लगानी 44,05,000 र असुली 46,90,047 पैसा प्रगति हासिल गरी आबको अन्तसम्म रु 67,74,891 सेयर सदस्यहरू जिम्मा बाँकी रहिरहेको कुरा जानकारी गराउन चाहन्छु। बेला बेलामा ऋण लगानी असुली कार्यका लागि ऋण उपसमितिलाई परिचालन गर्नुपर्ने हुँदा यातायात खर्च बापत प्रति व्यक्ति रु 300 दिने गरेकोले मिति 2074 7 29 गते बसेको सञ्चालक समितिको निर्णयबाट रु 500 बढाइएकोले प्रति व्यक्ति प्रति ऋण मागपत्र बापत रु 100 समेत पाइरहेको ऋण मागपत्रमा पाउने रु 100लाई खारेज गरिएको छ र कर्मचारीको रूपमा काम गर्ने व्यक्तिलाई प्रति महिना रु 1000 मिति 2074 माघदेखि लागू हुने थप गरिएकोले सो प्रस्ताव अनुमोदनका लागि पेश गरेको छु। जो हाम्रो विद्युत सरलाई 1000 रुपियाँ थप गरेका छौँ र ऋण लगानी बापत हामीले 100 रुपियाँ ऋण पत्र बापत दिन्थ्यौँ, त्यसलाई खारेज गरेका छौँ र यतापट्टि हामीले यातायात खर्च भनेर 300लाई 500 गरेका छौँ।
र संस्थाको प्रशासनिक खर्चहरू नियतवश र फजुल खर्च नभएको बजेटभित्र नै मितव्ययिता अपनाई खर्च भएकोले प्रशासनिक खर्चहरू 7,25,531 रुपियाँ 89 पैसा अनुमोदन प्रस्ताव पेश गरेका छौँ। संस्थाका सम्पूर्ण लेखा, ऋण लगानी, असुली, प्रशासनिक पत्राचार अध्यक्षज्यूबाट नै हुने गरेको र सो साधारण सभाका लागि तयार पारिएको पुस्तकहरूमा धेरै लेखापढी र मेहनत परेकोले निजलाई धन्यवादसहित अभिलेख तथा प्रतिवेदन तयार गरे बापत एक मुष्ट रु 10,000 अध्यक्षलाई प्रदान गर्ने सिफारिस अनुमोदनका लागि पेश गरेका छौँ। सचिव शान्ता सेनाईको सचिव पदको राजीनामा प्राप्त भएको निजलाई सधन्यवाद दिँदै राजीनामा स्वीकृतिका लागि पेश गरेका छौँ। हाम्रो यस संस्थाको सचिव शान्ता सेनाईज्यू, जो म स्वास्थ्य कारणले म सक्दिनँ भनेर राजीनामा दिनुभयो र हामीले त्यो राजीनामा स्वीकृतिका लागि हामीले तपाईँको बिचमा अनुमोदनका लागि पेश गरेका छौँ। र अब 2074-75 का लागि निम्न अनुसार आगामी बजेट विनियोजनका लागि प्रस्ताव पेश गरेका छौँ। ऋण लगानीतर्फ रु 80 लाख, ऋण असुलीतर्फ रु 50 लाख र ब्याज असुलीतर्फ 10 लाख, प्रशासनिक खर्चतर्फ 9 लाख अनुमानित बजेट पेश गरेका छौँ। कार्यालयको भौतिक सुधार तथा भौतिक सम्पत्ति खरिद गर्नका लागि रु 40,000 बजेट विनियोजन गरिएको प्रस्ताव पेश गरेका छौँ। संस्थाको बढ्दो कारोबारलाई दृष्टिगत गरी प्रशासनिक तथा सचिवालयको काम हेर्ने गरी एकजना बजार प्रतिनिधि र एकजना सरसफाइ गर्ने कर्मचारी नियुक्त गर्नुपर्ने भएकोले संस्थाको विनियम परिच्छेद 8 को दफा क दफा उ बमोजिम नियुक्ति गरिएकोले अनुमोदन प्रस्ताव पेश गरेका छौँ। अब 2073-74 मा विभिन्न सामाजिक तथा आर्थिक कार्यक्रम भएकोले खर्चको हिसाब लेखा परीक्षण प्रतिवेदनमा आइसकेकोले सो खर्चहरू समेत पारितका लागि प्रस्ताव पेश गरेका छौँ। कार्य समितिको बैठक भत्ता रु 100बाट 300 दिने निर्णय 2074 7/29 मा बसेको बैठकबाट पारित गरिएकोले सो प्रस्ताव अनुमोदनका लागि पेश गरेका छौँ। हामीले अब आउने समितिका लागि यो गरेका छौँ, अहिलेसम्म हामीले लिएका छैनौँ। र आज मिति 2074 जो यो तयार गर्दाको अवस्था 9/1 गतेका दिन सम्पन्न भएको साधारण सभा आज जुन गर्दैछौँ, साधारण सभाबाट पारित र अनुमोदन भएका प्रस्तावहरूलाई सदर गर्नका लागि सञ्चालक समितिबाट 5 जना सेयर सदस्यहरूमध्येबाट सेयर सदस्य 5 जना सेयर सदस्यहरूबाट 5 जनालाई निर्णयमा सही छाप गर्न अधिकार प्रत्यार्जन गर्न प्रस्ताव पेश गरेका छौँ, जसलाई माइन्युटलाई प्रमाणीकरण गर्नका लागि हामीले 5 जना तपाईँहरूको बिचबाट दिइदिनका लागि अनुमोदनका लागि अनुरोध गरेका छौँ। र 2064 सालदेखि 2074 सालसम्म निर्विवाद रूपमा अध्यक्ष श्री सत्यनारायण राउतले सीमित स्रोत र साधनबाट संस्थालाई सक्षम बनाई अगाडि बढिरहेकोले हामी सबै सेयर सदस्यहरूको लागि खुसी कुरा भएकोले उहाँप्रति आभार प्रकट गर्दै धन्यवाद प्रस्ताव पारितका लागि सिफारिस गरेका छौँ। अन्त्यमा अध्यक्षज्यूको प्रतिवेदन, कोषाध्यक्ष मेरो प्रतिवेदन र लेखा समितिको प्रतिवेदन सर्वसम्मत अनुमोदन प्रस्ताव पेश गरेका छौँ। पक्कै पनि यी न्यायोचित छन् भन्ने तपाईँहरूलाई लागेको छ भने तपाईँहरूले पास गर्नुहुनेछ। साधारण सभा भनेको हाम्रो पर्व हो। यस पर्वमा वर्षभरि भएका कार्यहरूको समीक्षा गर्दै आउँदो वर्षमा गर्ने कार्ययोजनालाई कसरी अगाडि लिएर जाउँ, कस्तो खालको कार्ययोजना बनाउँ भन्ने ध्येयका साथ हामी सम्पूर्ण साधारण सेयर सदस्यहरू बसेर यो पर्वलाई मनाउने चलन अन्तर्गत आज आइदिनु भयो। मेरो कोषाध्यक्षको प्रतिवेदन अत्यन्त उत्साहपूर्ण रूपले तपाईँहरूले सुनिदिनु भयो। अत्यन्त म आफूले यो प्रतिवेदन तपाईँहरूका बिचमा वाचन गर्दै गर्दा पक्कै पनि केही शब्दहरू तपाईँहरूले मलाई सोध्नुपर्ने होला, हुनसक्छ।
बचत वृद्धि क्रमबद्ध रूपमा हुन जाने कुरा हो। त्यो आफ्नो संस्थाको क्षमता, सेयर सदस्यहरूको एउटा अवस्थाले नियमित रूपमा जाने कुरा हो। तर संस्थागत पुँजी वृद्धि गर्नको लागि अलिकति परिवर्तनकारी नयाँ सोच राख्नै पर्छ। त्यसले गर्दाखेरि संस्थागत पुँजी वृद्धि गर्नको लागि म चाहिँ संस्थाको लागि म आग्रह गर्न चाहन्छु, किनभने संस्था तब दह्रो हुन्छ, तब जीवन्त हुन्छ, तब जब संस्थामा संस्थागत पुँजी राम्रो हुन्छ र विभिन्न कोषका जगेडा कोषहरू स्ट्रङ स्थितिमा रहन्छ। र अरू कुराहरू त अब जे जस्तो संस्थाको क्षमता, किन यो तपाईँ हामी बिचमा लुकेको कुरो छैन, तपाईँहरूले नै बुझ्नु भएको छ, अनुभव गर्नुभएको छ, संस्थाले पाउने सेवाहरू पाइरहनु भएको छ। मलाई लाग्छ अझ धेरै सेवा दिने वचनबद्धता पनि यहाँ गरिएको छ, यो राम्रो कुरो हो। यी सबै कुराहरू आफ्नो ठाउँमा रहँदा रहँदै पनि संस्था लाई बढाउने जिम्मेवारी मैले भन्नुपर्दाखेरि यो संस्थालाई संस्थाको रूपमा अगाडि लानुको लागि शेयर सदस्य वृद्धि गर्नुपर्ने आवश्यक देखिन्छ। शेयर सदस्य वृद्धि गर्नलाई यहाँहरू सबैले पहल गर्नुपर्छ। म के भन्छु भन्दाखेरि केवल अध्यक्षले, केवल कार्य समितिका मित्रहरूले र केवल कर्मचारीले मात्रै शेयर सदस्य वृद्धि होइन। संस्था कहिले धनी हुन्छ भन्दाखेरि जब तपाईँहरू शेयर सदस्य सन्तुष्ट हुनुहुन्छ र तब शेयर सदस्यहरूले आफ्नो मात्र होइन, आफ्नो लगायत घर परिवार इष्टमित्र छर छिमेक नातागोता सबैलाई ल्याएर संस्थामा शेयर सदस्य वृद्धि गर्नुहुन्छ, पुँजी वृद्धि हुन्छ। छोटो अर्थमा सहकारी जे जे भने मेरो भाषामा भन्नुहुन्छ भने यो मनी व्यवसाय गर्ने अर्गनाइजेसन हो, कसैले ढाक्नै पर्दैन यहाँ। यो जे जस्तो जे भने पनि यो सहकारीको यहाँ पार्षदले भन्नु होला हामी यहाँ गर्छौँ यहाँ गर्छौँ, यो वैज्ञानिक कुराहरू हेर्नुहोस्। म के भन्छु भन्दाखेरि यो सहकारी मनी बिजनेस गर्ने अर्गनाइजेसन हो।
73-74 को आर्थिक प्रशासनिक तथा संस्थासँग सम्बन्धित अन्य कारोबार समय समयमा चेक जाँच गर्दा संस्थाको हिसाब किताब खाता पत्रहरू र सहायक रजिस्टर तथा लेखा राख्ने तरिका निम्न बमोजिम दुरुस्त रहेको प्रतिवेदन पेश गर्दछु। हामीले राखेको त्यहाँ राखेको कार्यालयमा राखेको लेखाको विवरण तपाईहरुलाई सुनाएको हो। 1, संस्थाको हिसाब स्पष्ट देखिने गरी रेकर्डको अद्यावधिक राखिएको छ। नम्बर 2, आर्थिक अनुशासन पालन गरी प्रशासनिक बजेटभित्र रही खर्च गरिएको। 3, प्रशासनिक खर्चको बिल भरपाई कोषाध्यक्षको सिफारिसमा सिफारिस स्वीकृत गरी भुक्तानी व्यवस्था मिलाइरहेको अनियमित हुन नसकेको कुरा जानकारी गराइन्छ। 4, बिल भरपाईको भुक्तानी भौचर बनाई रेकर्ड तथा अभिलेख स्पष्ट रूपले पोस्टिङ गरी भुक्तानी गर्ने गरेको जानकारी गराउँछु। 5, ऋण लगानी तथा प्रशासनिक खर्च खाता सञ्चालक मध्ये कोषाध्यक्षको दरखास्त अनिवार्य गर्ने गरी भुक्तानी व्यवस्था मिलाएको छ। 6, भाका नागेको ऋण ब्याज असुलीको लागि ऋण उपसमिति तथा असुली टोली बनाई असुली कार्यक्रम सञ्चालन गर्ने गरिएको। 7, संस्थाको ऋण लगानी असुली तथा प्रशासनिक कार्यहरू आन्तरिक स्रोतबाट नै सञ्चालन हुने गरेको कुरा राम्रो सङ्केत छ। 8, भाखा नागेको ऋण असुलीका लागि ताकेता गर्नुपर्ने सुझाव पेश गरेको छु तथा ऋण जोखिम रहेका कोषहरूको व्यवस्था नभएको जोखिम कोषको व्यवस्था मिलाउनु पर्ने राय पेश गरेको छु। 9, संस्थाको आम्दानी सेयर सदस्यहरूलाई सेयर प्रोत्साहन बोनसमा वितरण हुने गरेको। 73-74 को आम्दानीबाट जगेडा कोषमा रकम बढाइनु पर्ने साथै प्रति वर्ष जगेडा कोषको व्यवस्थालाई निरन्तरता दिने राय पेश गरेको छु। संस्थाको हालसम्म कुनै किसिमको अनियमितता नभएको बेहोरा जानकारी गराउन चाहन्छु। 10, सहकारी नीति नियम बमोजिम आब अन्तमा खुद नाफाबाट विभिन्न कोषको व्यवस्था भइरहेकोले सो कोषको रकम बढाउनु पर्ने राय पेश गरेको छु। 11, कार्य समिति तथा विभिन्न उपसमितिको वृद्धि विकासको लागि तालिम गोष्ठी अन्तरसंस्था भ्रमण व्यवस्था मिलाउनु पर्ने रायसहित संस्थाको प्रगति कामना गर्दै संस्थालाई सहयोग पुर्याउने सम्पूर्ण निकायहरूलाई धन्यवाद दिँदै आफ्नो प्रतिवेदन यहीँ अन्त्य गर्न चाहन्छु। साथै यो 2064 देखिको हालसम्मको सहकार्यमा सहयोग गर्नुहुने सम्पूर्ण मित्रहरू सबैको लागि यो प्रस्ताव 10 वर्षको प्रस्तावहरू यहाँ पछाडि पनि छ, यो सबै अनुमोदनको लागि पेश पनि गर्दछु र त्यहाँ हेरिदिनु होला। एकछिनपछि म अर्को सत्रमा फेरि यहाँहरूसित उपस्थित हुनेछु र गर्न नसकेका कामहरू अब आउने कार्य समिति यहाँहरूले राम्रो चयन गरेर राम्रो साथीहरू दिएर गर्न पनि आह्वान गर्दछु। धन्यवाद।
सहकारीको बखान त धेरै हुँदै आयो हो, काम गर्न गाह्रो हुन्छ, भन्न सजिलो हुन्छ। यो सहकारीलाई भन्नुभयो 15 जनाबाट गठित भएर आज यो अवस्थामा आइपुगेको छ भनेर, तैपनि जति गर्नुपर्ने हो त्यति हुन सकेको छैन। एउटा हातले मात्रै ताली बजाएर ताली बज्दैन साथी हो, ताली बज्नलाई दुईटा हात चाहिन्छ। त्यस्तै सहकारीलाई पनि भने जस्तो बनाएर लान सबैको सहयोग चाहिन्छ। अध्यक्षज्यूले भन्नुभयो कार्य समितिबाट पनि मलाई पुरा सहयोग भएको छैन भनेर हो। कसैले बेफुर्सद भएर सहयोग भएको छैन भने कोही अस्वस्थ भएर सहयोग भएको छैन, यो यथार्थ हो। अहिले गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भने जस्तो हामीले पहिले पहिला हामीलाई भएको हो। 2-4 हजार 10-20 हजार ऋण लिन पर्यो भने महिनौ दिन हामीले ब्याङ्कमा धाउन पर्थ्यो भने अहिले चाहेको बेलामा सहकारीबाट ऋण उपलब्ध भएको छ। ठाउँ ठाउँमा सहकारी छन्। यो सहकारीलाई हामीले निरन्तरता दिनै पर्छ। जति हामीले सहकारी फैलाउन सक्यो त्यति गरिबी निवारण हुने यो एउटा कडी हो। साथीहरू, यसैलाई मध्यनजर राखेर हामीले हाम्रो चेतन सेनाईज्यूले पनि भन्नुभयो, एकजनाले एकजना दुईजना तिनजना सहकारी आफ्नो घर परिवार छिमेकीलाई बढाऊँ अनि सहकारीको उन्नति प्रगति हुन्छ भनेर। त्यस्तै हो, म पनि त्यसैलाई जोड दिन्छु। सहकारी भनेकै गरिबी निवारणको कडी हो भन्ने मलाई पनि त्यो लागेको छ। साथी हो, यहाँबाट धेरै निस्किने कुरा भन्दा थप्ने कुरा गरौँ, सहकारीलाई उन्नति प्रगतिमा लैजाउँ भन्ने यहाँहरूसँग विनम्र अनुरोध गर्दै मेरा भनाइहरू अहिलेलाई यहीँ राख्छु। जय।
हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर जानुपर्ने बाध्यता परिस्थितिलाई मध्यनजर गर्दै शुभकामना मन्तव्यका लागि यस कार्यक्रमका अतिथि समग्र विकास बचत तथा ऋण सहकारी संस्था लीगका अध्यक्ष आदरणीय रामचन्द्र देवकोटाज्यूलाई म अनुरोध गर्छु।
साथीहरूले धेरै कुराहरू गरिसक्नु भएको छ। यहाँ भन्नुपर्ने कुराहरू केही पनि मैले देखेको छैन, किनभने यहाँहरू अगाडिका वक्ताहरूले भनिसक्नु भएको छ। हामीले यस संस्थाले के के गर्यौँ, अब भावी कार्यक्रम कस्ता रहने अध्यक्षज्यूको प्रतिवेदनबाट, कोषाध्यक्षज्यूको प्रतिवेदनबाट आइसकेको छ र यहाँ लेखाको प्रतिवेदन पनि आइसकेको छ, यहाँहरूको हात हातमा रहेको छ। साथीहरूले मैले एउटा कुरा यहाँ के देखेँ भने आज हुनसक्छ यो मेरो भुल पनि हुनसक्छ अथवा मैले नबुझेको पनि हुनसक्छु। आज यहाँ समितिका पदाधिकारीहरू मैले जुन हाम्रो कोषाध्यक्षज्यूले यहाँ उद्योगज्यूले नाम लिनुभयो त्यतिखेर मैले उठेको देखिनँ, सायद विभिन्न कामले गर्दा हो या रुष्ट भएर हो उहाँहरू यहाँ मैले देखिनँ। यस्तो नहोस्, किनभने एक हातले ताली बज्दैन। हामी सबै लागेर यस संस्थालाई, कुनै पनि संस्थालाई सबै समितिका साथीहरू पदाधिकारीहरू लाग्नु नै पर्ने हुन्छ। यहाँ सेयर वृद्धि गर्ने कुराहरू आयो। हामी यहाँ 300 जना सेयर सदस्यहरूले ती 3 मात्रै लियो, एक एकजना लियो, दुई दुईजना लियो भने पनि हाम्रो 1000-1200 जना सेयर सदस्य थपिन सक्छ। यसप्रति यहाँहरूले सजग रहनुहोला। यहाँ सेयर रकम वृद्धि गर्ने कुराहरू आयो र निक्षेपमा पनि यहाँ अलिकति कमी नै छ, किनभने हामी यो सहकारी भएको हुँदा हामीले यहाँ रकम नभइकन कुनै पनि काम गर्न सक्दैनौँ। ऋण लिनको लागि पनि बढी यहाँ बचत रहनै पर्छ। हामीले ब्याङ्कमा लगेर रकम राख्छौँ, ब्याङ्कमा लगेर रकम राख्ने सट्टा हामीले यही आफ्नै बचतमा आफ्नै संस्थामा राख्यौँ भने पक्कै पनि यसको कोष वृद्धि हुन्छ र पक्कै पनि ब्याङ्कले भन्दा सहकारीले ब्याज दर बढी नै दिने गरेको छ। हामीले हिजोका दिनहरूमा जुन दुःख गरेर यो सहकारीलाई आजसम्म ल्याइ पुर्यायौँ, अब यसमा फेरि बिचबिचमा साथीहरूले छोड्ने क्रम पनि भएको यहाँ प्रतिवेदनमा आयो। यस्तो नहोस्। हामीहरू अन्य सहकारी संस्थाहरूमा कति बोनस दियो छ, अर्को संस्थाले यति बोनस दियो रे अथवा यस्तो दियो रे, यति दियो रे, यति पाइँदो रहेछ फलानु ठाउँमा अर्को ठाउँमा भनेर भन्ने गर्छौँ। हामीले गऱ्यौँ भने आफ्नै संस्थामा हिजोदेखि हामीले जन्माएको संस्थालाई नै अगाडि बढाउनु पर्ने हुन्छ। यहाँहरू यसमा विचलित नहुनुहोला। सेयर रकम वृद्धि गर्ने र साथै निक्षेपहरू वृद्धि गरेर यसलाई अझै उचाइको शिखरमा पुर्याउनु हुनेछ भन्ने मैले यहाँहरूसँग अनुरोध गर्छु र आशा पनि लिएको छु। किनभने यो संस्था वल्लो घर र पल्लो घर गरेर मेरो संस्था र यो संस्था एकै ठाउँमा रहेको छ। मैले हिजो 10 वर्ष अगाडिदेखि यो संस्थाको गतिविधिहरू हाम्रो राउत सरसँग मेरो आफ्नो संस्थामा केही अप्ठ्यारो पऱ्यो भने उहाँसँग सल्लाह लिने गरेको छु र उहाँको र मेरो सधैँ वार्ता भइरहन्छ। यहाँहरूले र सक्षम अध्यक्ष पाउनुभएको छ। अझै पनि यो संस्थालाई अगाडि बढाउने, उन्नति र प्रगतितिर लाने आज अधिवेशन पनि दिनुभएको हुँदा यहाँहरूले अघि एउटा कुरा आयो, 10 वर्षसम्म एउटै निरन्तरता रहेको हुनाले जोस र जाँगर घटेको हो कि निष्क्रियता आएको हो कि भन्ने कुराहरू पनि यहाँ आयो।
के कति उपलब्धि भए, हासिल भए, यहाँहरूले अर्को सत्रमा अझ मिहिन ढङ्गले केलाउनु हुनेछ पक्कै पनि। र हामी सेयर सदस्यहरू भएको नाताले यो सहकारी संस्था हाम्रो सहयोगबाट अथवा हाम्रो सहकार्यबाट नै यो सहकारी संस्था अगाडि बढ्ने हो। यहाँ रहेको सञ्चालक समिति या कर्मचारीको मात्रै जिम्मामा छोड्यौँ भने हामीले जुन अपेक्षा गरेर सहकारी संस्था खोलेका छौँ त्यो अपेक्षा पुरा नहुन सक्छ। यसमा सेयर सदस्य जति हुनुहुन्छ 300 को हाराहारी अथवा बढी पनि यहाँ रेकर्डले देखाएको छ। त्यो सबै सदस्यहरूले हाम्रो सहकारी संस्थालाई हामीले गर्नुपर्ने के सहयोग हो अथवा हाम्रो कर्तव्य के हो भनेर सबैले आफ्नो कर्तव्यलाई इमान्दारीपूर्वक अगाडि बढाउने प्रयत्न हामी सबैले गर्यौँ भने जुन आगामी वर्षमा हामीले यही कामहरू गर्ने अथवा गर्छौँ अथवा यो यो लक्ष्यहरू प्राप्त गर्ने हामीले प्रस्तावित गरेका छौँ, ती लक्ष्यहरू प्राप्त गर्न हामीहरू सफल हुन्छौँ। होइन भने यहाँ धेरै वक्ता साथीहरूले भनिसक्नुभयो, यहाँ हामीले भन्ने मात्रै, हामी सबैले आफ्नो आफ्नो कर्तव्य पुरा गरेनौँ भने सेयर सदस्य वृद्धिका कुरा, सेयर पुँजी वृद्धिका कुरा, बचत वृद्धिका कुरा कुरामै सीमित रहन सक्ने हुन्छ। तपाईँ हाम्रो आफ्नो पक्षबाट पनि के गर्न सकिन्छ? सेयर पुँजी वृद्धि गर्ने कुराहरू आएको छ। सेयर पुँजी वृद्धि गर्ने कुरा हामीले नयाँ सदस्य थपेर पनि गर्न सक्छौँ, अहिले भइरहेकैबाट पनि हामीले गर्न सक्छौँ। हामीमा क्षमता छ, संस्थाप्रति विश्वास छ भने हामीले अहिले लिएको सेयरलाई दोब्बर गर्न पनि सक्छौँ अथवा दोब्बर गर्न नसके केही कम बढाएर हामीले संस्थाको सेयर पुँजी वृद्धि गर्न सक्छौँ। त्यो हिसाबले हामी क्षमता छ, हामीसँग क्षमता छ, स्रोत छ भने हामी भएकै सदस्यहरूबाट त्यो प्रयास थालौँ र नयाँ सदस्यहरू आऊ भन्दैमा आउने अवस्था पनि छैन। सहकारी संस्थाहरू टोल टोलमा छन्। कुन संस्थाले बढी सेवा सुविधा दिन सकिरहेको छ त्यो मूल्याङ्कन गरेर सदस्यहरू आउने क्रम रहन्छ। त्यो हिसाबले गर्दा हाम्रो सहकारी संस्थाले सदस्यहरूलाई के कति सेवा सुविधाहरू दिएको छ त्यो कुराहरू हामीले नयाँ बन्ने सदस्यहरूलाई हरेक सदस्यले बुझाउन सक्यौँ भने मात्रै उहाँहरू आउनुहुन्छ, नत्र आउनुहुन्न। चितवन जिल्लामा 700 भन्दा बढी सहकारी संस्थाहरू छन् र यहाँ सदस्यको कुरा आएको छ। अब हाम्रो सामाजिक विकासको अवस्था के छ मलाई थाहा भएन, नभए एउटा व्यक्ति 4-5वटा सहकारी संस्थाको सदस्यहरू पनि भएको पाइएको छ। यो हिसाबले गर्दा अहिले धन्न धन्न 2 लाखभन्दा बढी चाहिँ सदस्यहरू चितवन जिल्लामा चाहिँ देखिन्छ रेकर्डले। अब यो एउटा व्यक्ति उही प्रकृतिको सहकारीमा एक ठाउँमा मात्रै सदस्य हुने हो भने जहाँसम्म लाग्छ 15 देखि 20% सदस्य सङ्ख्या घट्ने सम्भावना चाहिँ अब मैले अनुमान गरेको यो व्यक्तिगत अनुमान हो। यहाँहरू जस्तै ठाउँमा जाँदा यसो भलाकुसारी गर्दा म त अरू दुई चारवटा संस्थामा पनि छु, राम्रै पदमा छु, राम्रै जिम्मेवारी सम्हालेको छु भन्नुहुन्छ उहाँहरूले, यहाँ पनि छु भन्ने हिसाबले सदस्य। र हामीले सदस्यहरूलाई दिएको सेवा सुविधा र सदस्यहरूको माया ममता हाम्रो संस्थाले प्राप्त गर्ने हिसाबले हाम्रा कार्यक्रमहरू अगाडि बढ्नुपर्छ। हाम्रो संस्थाको कार्यक्रमले हाम्रा सदस्यहरूको आवश्यकता सम्बोधन गर्न कतिको पहल गरेको छ, सदस्यहरूको पिर मर्कामा समस्या समाधानमा सहकारी कतिको सहयात्री भएर चाहिँ साथ साथ आउन सकेको छ, त्यो हिसाबमा पनि नयाँ सदस्यहरू आउने क्रम अथवा आउने स्थिति भर पर्छ। त्यो हिसाबले गर्दा हाम्रो संस्थाले आफ्नो संस्थाको क्षमता अनुसार हामीले हाम्रा सदस्यहरूलाई दिने सेवा सुविधामा पक्कै पनि कमी गरेका छैनौँ।
तर अब नयाँ बनाउने सेयर सदस्यहरूको सन्दर्भमा हामीले ती सेवा सुविधाहरू ती नयाँ व्यक्तिहरूलाई हरेक सदस्यले सही तरिकाले सञ्चार गर्न सकेनौँ, बुझाउन सकेनौँ भने तपाईँ हाम्रो चाहनाले मात्रै 5 जना म लिएर आउँछु अथवा अर्को साथी ल्याउँछु भन्दैमा आउनेवाला छैनन्। यो हिसाबले सहकारीको मर्म र यो सहकारी भनेको के हो, यसबाट हुने फाइदाहरू के छन् भन्ने कुराहरू सामान्य रूपमा चाहिँ हामीले दुई चारवटा कुराहरू हामीले सदस्यहरूलाई, नयाँ सदस्यहरूलाई बताउन सक्यौँ भने पनि सदस्यहरूको बढोत्तरी त्यताबाट हुँदै जान्छ। र सहकारीका बारेमा यहाँ धेरै चर्चाहरू भइसकेका छन् र यहाँहरू सबैले थाहा पनि पाइसक्नु भएको छ। हामीले हाम्रा आवश्यकता सम्बोधन गर्नका लागि, हाम्रा समस्या समाधान गर्नका लागि हामी आफै मिलेर सहकारी संस्था गठन गरेका हौँ र यो सहकारी संस्था सञ्चालनका लागि स्रोत जुटाउने कर्तव्य पनि हामी सदस्यहरूको नै हो। कहीँ कतैबाट ल्याएर हामीले हाम्रा सदस्यहरूको आवश्यकता पुरा गर्न संस्थाले चाहिँ अप्ठ्यारो पर्छ, गाह्रो पर्छ र कतिपय अवस्थामा सक्दैन पनि, किनभने बाहिरबाट चाहिँ सहकारी संस्थालाई त्यति सजिलैसँग स्रोतहरू उपलब्ध गराउने किसिमको व्यवस्था खासै छैन। स्रोत उपलब्ध गरायो भने त्यसले चाहिँ संस्थाको मजबुती खोज्छ अथवा हाम्रो सरल भाषामा धितो खोज्छ, धितो राख्नुहोस् अनि लैजानुहोस् भन्छ, संस्थासँग के छ धितो। यो हिसाबले गर्दा हामीले संस्थालाई बलियो बनाउने भनेको हामी सेयर सदस्यहरूले नै हो। सदस्यहरूको क्षमताका आधारमा बचतमा वृद्धि गर्ने, सेयरमा वृद्धि गर्ने, बचत चाहिँ नियमित गर्ने, ऋणले लगेका साथीहरूले चाहिँ जुन उद्देश्यका लागि लगेको त्यो उद्देश्य अनुसार काम गर्ने र समयमा ऋण र ब्याजहरू हामीले सही तरिकाले परिचालन गऱ्यौँ, बुझायौँ भने हाम्रो संस्था अगाडि बढ्नमा केही त्यस्तो चाहिँ समस्या छैन, गाह्रो छैन।
सहकारीको नीति निर्देशनदेखि लिएर सहकारीलाई अझ मजबुत गरेर लिएर जानुहोस् भन्ने खालका भनाइहरूका साथ बिदा हुनुभएको छ। धेरै धेरै धन्यवाद छ। र आज अब हामी पहिलो सत्रको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। हामी पहिलो सत्रको अन्त्यपछि खाजाको व्यवस्था भइसकेको छ। यो कार्यक्रम सकिसकेपछि एकदम छोटो समय 20 मिनटमा हामी सबैले खाजा खाएर 20 मिनटपछि फेरि हामी दोस्रो सत्रको कार्यक्रम गर्नेछौँ। दोस्रो सत्रको कार्यक्रमसम्म सबै बसिदिनका लागि अनुरोध गर्दै आजको यस पहिलो सत्रको कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुनका लागि यस आजका यस कार्यक्रमका सभापति, यस संस्थाका अध्यक्ष सत्यनारायण राउतज्यूलाई अनुरोध गर्दै म पनि हजुरहरूका बिचबाट एकैछिनका लागि ओझेल पर्छु। हस्, धन्यवाद। जय सहकारी।
प्रारम्भका लागि हामी सम्पूर्ण सेयर सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु, यो साधारण सभा मात्र होइन, यो चाहिँ अधिवेशन पनि हो। अब यो सत्र समाप्त हुन साथ अधिवेशन पनि सक्नुहोस्, 500 रुपियाँ पनि लिनुहोस् अनि जानुहोला भने यति भन्दै म आजको प्रथम सत्र यहीँ समापन गर्न चाहन्छु।